आज कार्तिकको 2 गते हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा आजकै दिन दर्ता भएको छ। सबैभन्दा पहिले त हर्क साम्पाङ र सम्पूर्ण टिमप्रति हार्दिक बधाई तथा शुभकामना, साथै आगामी दिनको कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जनताको हक हितको रक्षा गर्छु, जनतालाई समानुपातिक अधिकार दिलाउँछु भनेर विगतदेखि अहिलेसम्म हामी नेपाली जनता ठगिएका छौँ। विभिन्न समयमा, विभिन्न कालखण्डमा विभिन्न पार्टीहरू आएर हाम्रो भावनामाथि खेलबाड गरेको छ, तर यो श्रम संस्कृति पार्टीले कहिले पनि त्यस्तो गर्ने छैन। यो पार्टी अवसरवादी बन्ने छैन। जनताको हक अधिकार, सुकुम्बासी समस्याको समाधान लगायतका सम्पूर्ण कुराहरूमा यो पार्टीले आफ्नो धर्म छोड्ने छैन भन्ने म विश्वस्त छु र म यो पार्टीप्रति एकदमै आशावादी रहेको छु, किनकि उहाँले निर्वाचित भएर आएदेखि अहिलेसम्म हर्क साम्पाङ सरले जे बोल्नुभयो त्यो गरेर देखाउनु भएको छ र भोलि माथि नेतृत्वमा पुगेपछि पनि अझ गर्नुहुन्छ भन्ने आशा छ। वान्स एगेन सबैजनालाई हार्दिक बधाई तथा शुभकामना। धन्यवाद।